नमस्कार मित्रहरू, आजको यो भिडियो विशेष गरी विवाहित महिला दिदीबहिनीहरूको लागि। जब विवाह हुन्छ, विवाह गरिसकेको केही समयसम्म सम्बन्ध एकदम राम्रो हुन्छ श्रीमान श्रीमतीमा, अनि कतिपय अवस्थामा व्यवहारिक टेन्सनले, कतिपय अवस्थामा श्रीमानको कुनै व्यक्तिगत व्यवहारले अथवा श्रीमतीका विभिन्न इच्छा आकाङ्क्षाहरूले गर्दा श्रीमान श्रीमतीमा ठाकठाक ठुकठुक सुरु हुन्छ। जब झगडा सुरु हुन्छ, त्यो झगडामा श्रीमानले पनि श्रीमतीलाई जे पाए त्यही भन्ने, अनि श्रीमतीले पनि श्रीमानलाई भएको नभएको कुराहरू भन्ने, त्यस्तै पऱ्यो भने तिललाई पहाड बनाउने काम हुन्छ। आजको यस भिडियोमा चाहिँ म विशेष गरी विवाहित महिला दिदीबहिनीहरूले जतिसुकै झगडा परे पनि श्रीमानलाई भन्न नहुने कुराहरूको बारेमा बनाउँदैछु। यदि तपाईँले श्रीमानलाई नानाभाँती भन्नुभयो भने श्रीमानको मन दुख्छ, श्रीमानले तपाईँको कुरा सुनेको नसुने हुनसक्छ, अर्कोचोटिदेखि ऊ रिस उठ्यो भने पनि मौन बस्दिन सक्छ, अनि तपाईँहरूको सम्बन्ध चाहिँ भावनात्मक रूपमा टाढिँदै टाढिँदै जान सक्छ। त्यसैले ढिलो नगरिकन सुरु गरौँ है त। सबभन्दा सुरुमा तपाईँको यदि झगडा पर्दैछ भने अथवा झगडा परेकै छैन भने पनि कुनै सिलसिलामा तिमी त मान्छे नै कुलङ्गार छौ, तिमी केही गर्न सक्दैनौ, नामर्द हौ भन्ने खालको कुराहरू नगर्नुहोस्। अनि कम्पेरिजन गर्ने कामहरू पनि नगर्नुहोस्। हेर त फलाना श्रीमान कति राम्रो छ, तिमी चाहिँ त्यसको अगाडि केही पनि होइन, केही गर्नै सक्दैनौ नभन्नुहोस्। हरेक मान्छेको प्रोज एन्ड कन्स हुन्छ, हरेक मान्छेको आफ्नो क्षमता हुन्छ। कसैले राम्रो पैसा कमाउला, कसैले नसक्ला। यदि श्रीमानले टन्न पैसा कमाउँदैछ भने तपाईँहरूलाई टाइम नै दिन सकेन भन्ने चिन्ता हुनसक्छ। अनि श्रीमानले ठिक्क ठिकै पैसा कमाउँदैछ, टाइम चाहिँ टन्न दिइरहेको छ भने तपाईँलाई पैसाले पुगेन, गाडी छैन, घोडा छैन, के छैन, छोराछोरीको पढाइ खर्च यताउता पुगिरहेको छैन, विदेश जानुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस्, अझै बढी पैसा कमाउनुहोस्, यो भएन, फलानाले यति गर्यो, ढिस्कानाले यति गर्यो भन्ने कुराहरू आउन सक्छन्। त्यस्तो नगर्नु। अनि मलाई त माग्न फलाना फलाना मान्छेहरू आएका थिए, त्योसँग बिहा गरेको मेरो जिन्दगी नै कति राम्रो हुन्थ्यो होला, हेर त त्यसको यति तले घर छ, उति तले घर छ, यस्तो छ, गाडी छ, घोडा छ, तिमीबाट त मलाई केही आशै छैन, तिमी त मान्छे नै होइन कि क्या हो, तिमी पुरुष होइन कि क्या हो, भोलिदेखि चाहिँ चुरा लाएर हिँड, साडी लाएर हिँड भनेको पनि धेरै श्रीमतीहरूले भनेको सुनिन्छ। यस्तो कामहरू नगर्नुहोस्। तिमीले गर्दा मेरो जीवनै बिग्रियो, तिमी जस्तो मान्छेसँग, पत्तुर मान्छेसँग बिहे गर्नु त मेरो जिन्दगीको ठुलो गल्ती भयो, मेरो बाबुआमाले त पहिल्यै भनेको थियो, फलाना मान्छेले त भनेको थियो यो मान्छे ठिक छैन, यहाँ हुँ भन्ने खालको काम नगर्नुहोस्। तपाईँको जिन्दगीमा कि तपाईँले बिहा गर्नुभन्दा अगाडि नै बिहे नगर्ने डिसिसन लिन सक्नु पर्थ्यो। जब तपाईँ बिहे गरेर आइसक्नुभयो नि, तब हरेक सुख दुःख तपाईँहरू मिलेर गर्ने हो। अहिलेको जमानामा श्रीमती चाहिँ घरमा काम गर्ने अनि श्रीमानले चाहिँ कमाएर ल्याउनुपर्छ भन्ने छैन। आफ्नो जिम्मेवारीहरू सेयर गर्नुहोस्। यति महँगी बढेको छ कि श्रीमानले मात्रै काम गर्दा अथवा श्रीमतीले मात्रै काम गर्दाखेरि व्यवहार धान्नै मुस्किल हुन्छ। दुवैजनाले काम गर्नुहोस्, पैसा कमाउनुहोस्। अनि तिमी काम नलाग्ने मान्छे हो, तिमी सधैँ हार्न मात्रै जानेको छौ, कहिले जित्ने गरेको छैन भन्ने खालको काम कहिले नगर्नुहोस्। बरु भन्नुहोस्, तिमीलाई मभन्दा राम्रो कसैले चिन्न सक्दैन, तिमी कहिले बदलिँदैनौ, चेन्जै हुँदैनौ, मलाई माया गर्दैनौ, केटाकेटी जस्तै छौ, तिमीलाई के चाहिँ थाहा हुन्छ र बुद्धु भनेर उहाँलाई डिमोरलाइज गर्ने काम नगर्नुहोस्। तिमीसँग बिहा गरेपछि त मेरो खुसीहरू सबै लुट्यो, माइतमा आउँदा कति राम्रो थियो, माइतमा चाहिँ यस्तो छ उस्तो छ भन्ने काम नगर्नुहोस्। माइतको सुनकै हात्ती भए पनि तपाईँलाई यतिखेर काम नदिन सक्छ। हो, मोरल सपोर्ट हुनसक्छ, तपाईँको दुःखमा सारथी बन्न सक्नुहुन्छ, तर तपाईँसँग जिन्दगी कटाउने भनेको तपाईँको श्रीमानले हो। तिमीले मलाई खुसी राख्न सकेनौ, तिमीसँग आएपछि न खुसी हुन सकेँ, न सन्तुष्टि पाउन सकेँ, न सेवा सुविधा पाउन सकेँ नभन्नुहोस्। अनि यदि आफ्नो श्रीमानले आफ्नो परिवारको सदस्यहरूलाई, बुवा आमालाई माया गरिराख्नु भएको छ भने उहाँहरूसँग पनि कम्पिटिसन नगर्नुहोस् के। तपाईँलाई त हिजो भर्खर बिहा गरेर लिएर आएको हो नि, तर आफ्नो दिदीबहिनीसँग दाजुभाइसँग त उहाँको त पुरानो सम्बन्ध हो नि, जन्मिँदैखेरिदेखिको सम्बन्ध हो नि। उहाँहरूलाई माया गर्नुहुन्छ भन्दैमा तपाईँलाई नगर्ने भन्ने हुँदैन नि त। उहाँहरूलाई माया, आफ्नो परिवारलाई, आमा बुवालाई माया गर्दै गर्दा तपाईँलाई पनि त्योभन्दा बढी माया दिइराख्नु भएको हुनसक्छ। तिमी बिना पनि म सजिलै बाँच्न सक्छु, तिमी यो धरतीको बोझ हो, तिमीलाई देखेर त मलाई वाक्क दिक्क हुन्छ, मलाई त यहाँ घाँटी घाँटीसम्म आइसक्यो भन्ने महिलाहरू पनि धेरै देखिएछ। त्यसो नगर्नुहोस्। श्रीमान अफिस गएको बेलामा चाहिँ एकदम हाँसी खुसी बस्ने अनि श्रीमान आएको बेलामा चाहिँ अनुहार ठुस्स पारेर पनि नबस्नुहोस्।
तिमी घर आएपछि त दिक्क लाग्छ, यो घरै नबसौँ जस्तो लाग्छ, मलाई त कहाँ भागौँ जस्तो लाग्छ भनेर नभन्नुहोस्। अनि तिमीसँग त मलाई कुरै गर्न मन लाग्दैन, केही कुरा मिल्दै मिल्दैन, तिमी सधैँ गलत छौ, कहिले मेरो पक्षमा लिँदैन, जतै सधैँ आमा बुवाको मात्रै पक्षमा कुरा गर्छौ, लाचार छौ तिमी, हामी छुट्टिहालौँ आजै, तिमी मरे पनि फरक पर्दैन भन्ने खालका यस्ता खालका कुराहरू नगर्नुहोस्। आज तपाईँले भनेको कुराहरू भोलि मिल्यो भने सबैभन्दा बढी टेन्सन हुने मान्छे तपाईँ नै हो। बुवा आमा दाजुभाइ दिदीबहिनी भन्ने कुरा त जन्मिँदै आएको सम्बन्ध हो। श्रीमानले श्रीमती अनि श्रीमतीले श्रीमान् त आफ्नो चाहनाले छानेको हो नि त। हुन त श्रीमान श्रीमती पनि भावीले लेखेकै हुनुपर्छ अनि त्यहीसँग पर्छ भन्ने पनि छ, तर पनि श्रीमान श्रीमती चाहिँ आफूले छानेर बिहा गर्ने हो। तर बुवा आमा दाजुभाइ दिदीबहिनी त छान्न सकिँदैन। तिमीले गर्दा मेरो सपना सबै सकियो, कत्रो कत्रो सपना देखेको थिएँ सबै पानीमै मिलो, तिमी जस्तो पति पाउनु त मेरो दुर्भाग्य हो, तिमीलाई कसैले पनि माया गर्दैन, तिम्रो व्यवहारै यस्तो भएको रहेछ, घरमा चाहिँ बाघ बाहिर चाहिँ तिमी बिरालो जस्तो हुन्छौ, कुकुरले पुच्छर लुकाए जस्तो लुकाएर हिँड्छौ भन्ने खालको यस्तो अपमानजनक शब्दहरू व्यक्त नगर्नुहोस्। तिमी माया गर्न लायक मान्छे नै होइन रहेछौ, तिमीलाई माया गर्नु नै मेरो गल्ती भयो, तिमीसँग बस्दा म कहिले पनि आफूले आफूलाई सुरक्षित गर्न सक्दिनँ, तिमी त कस्तो खलनायक जस्तो, तिमी त राक्षस जस्तो मान्छे रहेछौ, तिमीले मेरो सारा जिन्दगीले लुट्थ्यौ। यस्तो कुराहरू रिसमा आवेगमा आउन सक्छन्, तर कन्ट्रोल गर्नुहोस्। तिमी बाहेक पनि म बाँच्न सक्छु, तिमीबाट मलाई छुटकारा पाउन मन छ भन्नुभयो भने भोलि सम्बन्ध बिग्रिन सक्छ। एकचोटि सिसा टुटिसकेपछि त्यसलाई जोड्न निकै गाह्रो हुन्छ नि, सम्बन्धमा पनि त्यस्तै त्यस्तै हुन्छ। तिमी कहिले पनि राम्रो मान्छे बन्न सक्दैनौ, तिमी कहिले पनि राम्रो श्रीमान हुन सक्दैनौ नभन्नुहोस्। पहिला पहिलाका तपाईँका केही विवाह पूर्वका सम्बन्धहरू थिए भने ती सम्बन्धहरूको बारेमा कहिले नभन्नुहोस्। मलाई लज्जित महसुस हुन सक्छ, तिमीलाई देख्ने बित्तिकै मलाई रिस उठ्छ, तिमी जस्तो मान्छे त यो संसारमै अर्को कुनै नजन्मियोस्, तिमीले मलाई बर्बाद बनायो, तिमी अरूभन्दा साह्रै तल छौ, तिमी केही गर्न सक्दैनौ नभन्नुहोस् कि हरेक मान्छेको आफआफ्नो भाग्य हुन्छ, आफआफ्नो बानी बेहोरा हुन्छ, उहाँहरूको आफआफ्नो आत्मसम्मान हुन्छ। थोरै पैसा कमाए पनि धेरै पैसा कमाए पनि अरूभन्दा तल छु भन्ने कहिले पनि सुन्न चाहँदैन कुनै पनि पुरुषले। तिमीसँग बस्दा त नरोको दिनै छैन, तिमीले मेरो जिन्दगी नै अँध्यारो बनाइसक्यौ, अन्धकार बनाइसक्यौ, उज्यालो भन्ने त मेरो जिन्दगीमा छँदै छैन, तिमी मेरो हिजो पनि लायक थिएनौ, आज पनि छैनौ, तिमीभन्दा त म धेरै राम्री छु, धेरै पढे लेखेकी छु, धेरै कमाउने मेरो माइतहरू छन्, तिमीले मलाई चाहिँ यहाँ आएर घरमा बुहारी बनाएर काहीँ केही गर्न दिएनौ, मेरो चाहिँ पखेटाहरू फिजाउनै दिएनौ भन्ने खालको कामहरू नभन्नुहोस्। राम्रोसँग सल्लाह गर्नुहोस् न। यदि श्रीमानले दबाएर राख्न खोजेको छ भने सल्लाह गर्नुहोस्। तिमीले मलाई थिचोमिचो गर्यौ, तिमीले कहिले पनि बिहा गरेर ल्याएपछि पुरुषको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी निभाउन सकेनौ, तिमीबाट केही हुनेवाला छैन, तिमीसँग भेट्नु नै मेरो जिन्दगीको ठुलो अभिशाप भयो, भगवान्ले पनि कस्तो कुकर्म दिएका रहेछन् मलाई, तिमीले मलाई यस्तै हो भने मर्न बाध्य बनाउँछौ, यस्ता खालको कुराहरू कहिले पनि नभन्नुहोस्। किनभने यी वाक्यहरू खतरनाक हुन सक्छन्। तिमीसँग बिहा नगर्दाखेरि मेरो सिङ्गल लाइफ हुँदै मेरो जिन्दगी कति राम्रो थियो, हो तपाईँको जिन्दगी राम्रो भएको पनि हुनसक्छ, तर तपाईँले धेरैवटा यस्ता कुराहरू गर्नुभयो भने पुरुषको बोली बन्द हुनसक्छ, ऊ अपमान सहेर पनि मौन हुनसक्छ, कतिपय अवस्थामा तपाईँलाई हातपात गर्न सक्छ, तपाईँलाई पनि धेरै गालीहरू गर्न सक्छ, तपाईँलाई दिने सम्मान घट्दै घट्दै जान सक्छ, ऊ आफै तपाईँबाट भावनात्मक रूपमा टाढा भएर पराया महसुस गर्दै गर्दै जान सक्छ। त्यस्तो कामहरू नगर्नुहोस्। रिस उठेको छ भने पनि कन्ट्रोल गर्नुहोस्। मान्छेको परिस्थिति एउटै हुँदैन। जब उसलाई सम्मान दिनुहुन्छ उसले पनि तपाईँलाई सम्मान दिन्छ। पति पत्नीको सम्बन्ध भनेको यो जित्ने हार्ने खालको सम्बन्ध कुनै पनि होइन कि। यदि तपाईँले आज हारिदिनु भयो भने दुवैको जित हुनसक्छ। यदि तपाईँको श्रीमानले पनि आज तपाईँले बोल्दै गर्दा नबोलेर हारिदिनु भयो भने दुवैजनाको जित हुन्छ। यो शब्दहरू सुन्दाखेरि महिलाले मात्रै दबिनुपर्ने भन्ने लाग्छ, महिलाले दबिनुपर्छ भन्ने होइन, सबैको आफ्नो आत्मसम्मान हुनसक्छ। यो शब्दहरू सुन्दा अलिकति कटु लाग्न सक्छ, तर तपाईँले थोरै धैर्यता देखाउनु भयो, आफ्नो श्रीमानप्रति सम्मान देखाउनु भयो, अलिकति माया देखाउनु भयो भने तपाईँको सम्बन्ध भनेको ढुकुरको जोडी जस्तै हुनसक्छ। समाजमा एउटा आदर्शपूर्ण सम्बन्ध हुनसक्छ। तपाईँको सम्बन्धले तपाईँको परिवारै उज्यालो हुनसक्छ, तपाईँको छोराछोरीलाई हुने नकारात्मक असरहरूबाट बचाउँछ। त्यसैले आफ्नो श्रीमानलाई कहिले पनि यस्ता खालका शब्दहरू नभन्नुहोस्। झगडा हुँदैछ भने एकजनाले आगो भयो भने एकजनाले पानी हुने कोसिस गर्नुहोस् अनि आफ्नो परिवारका सदस्यहरूलाई समेत सम्मान गर्नुहोस्। आजको लागि यति नै। यदि यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हवस् त, धन्यवाद।
नमस्कार,